हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो रियाक्सन च्यानलमा। र आज फेरि तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु, धमाका।
अबे साले।
सो ढिला नगरिकन हामी लाग्नेछौँ भिडियोतर्फ। Let's go. ल गाइस, स्टार्ट भयो, हामी सँगै बसेर हेर्नेछौँ है। Let's go.
मेरो ठाउँमा आएर त आजदेखि वर्ल्ड कप सुरु हुँदैछ केटा, तर हेर्ने चाहिँ कहाँ?
ए त्यो राम दाजु वर्ल्ड कप हेरिराख्नुहुन्छ क्या, त्यो दाजुकोमा जानुपर्छ भरे।
अन्त साँच्ची यार बिर्सिरहेको, अब त्यहीँ गएर हेर्नुपर्छ ल।
भरे राम दाजुकोमा भेटौँ न त त्यसो भए। मेसी दाजुको खुट्टा चाहिँ सुनकै हो क्या।
त्यो मेसी भनेको त पुड्की होइन?
सुनकै।
के हो फेरि? ल यो साइला त के भएको, मेरो ठाउँमा बसेछ त। म यहाँ बिहानदेखि पर्खेर बसिरहेको छु, के गरेको यो? के भन्छ अरे बम्बे? मेरो ठाउँमा आएर त
एकजना मात्र छ कि क्या पोर्चुगल फ्यान कुट्टे खायो त।
ल मेसी,
डर हान्छ त यार, के हो दाजु?
उता गएर
होइन, कहाँ गएको तिमी?
म जस्तो स्टार भएको मान्छे तिमी जस्तो पोर्चुगल फ्यानसँग सोध्छु म? म मेरै छोरो मेसी।
लुगा पनि स्टार त छ यार। मान्छेहरू के साह्रो भएको।
बैगन।
मेरो मेसी छोरा यसपालि त हाम्रै हो नि जित। ओ बुढी, खाना खाउन हो।
खाना पाउँदैन साथीहरूले। बाउ छोरी मेसीको फ्यान, उता आमा पोर्चुगल।
रक्सी खान थालेपछि क्या हो, खोइ खाना।
तिमीहरूसँग तारा छ नि, हो त्यही तारा खाए हुन्छ। तिमीहरू अर्जेन्टिनाको फ्यानहरूलाई खाना पकाएर दिन्छु म। तिमीहरूलाई त
ए मम्मी के गर्नुभएको हौ?
चुप लाग त। ए बुढो भयो।
ए भयो?
अ बुढा भयो। कमरदेखि माथि मेरो पोर्चुगल फ्यानको, कमरदेखि तल तिमी अर्जेन्टिना फ्यानको।
त्यसो भए अब ल सुरु गरौँ न त अब।
तर जेसुकै भन केटाहरू, यो पालिको वर्ल्ड कप त पोर्चुगलले नै जित्छ। नाम्टाको पोर्चुगलले जित्छ, यो पालिको वर्ल्ड कप त फेरि पनि अर्जेन्टिनाले नै जित्ने हो। जित्छ, यो पल्टको वर्ल्ड कप त ब्राजिलले जित्छ।
जसले राम्रो खेल्छ नि त्यसले जित्छ वर्ल्ड कप। झन् तिमीहरूलाई थाहा छैन, वर्ल्ड कप भनेको त सबैजना मिलीजुली हेर्ने गेम हो, साथीभाइ बसेर मिलेर हेर्ने गेम हो। कस्तो झगडा गरेको तिमीहरू? तिमीहरूले झगडा गर्नु लाज लाग्दैन?
सही भन्यो यार यसले।
अन्त
तर मान्छेहरू कति क्रेजी भएको क्या है गाइसहरू, अचम्म लाग्छ क्या। घरमा कोही कताको कोही कताको, अचम्म लाग्छ। जोस नेपाललाई मान्नै पर्छ।
राम्रो राम्रो प्लेयर छ त, जस्तो अर्जेन्टिनाबाट रोनाल्डो खतरा खेल्छ, ब्राजिलबाट मेसी खतरा खेल्छ।
फेरि यो मान्छे उल्टो बोल्यो, अब फेरि कुट्टा खाने भयो।
के भयो? आफ्नै छ नि त्यो पारा मेरो।
आफ्नै छ पारा मेरो।
छ्या, फेरि पोर्चुगलले हाल्यो।
What a performance by CR7.
ओइ
होइन, को हो कराउने?
ओइ
हे, को रहेछ कराउने?
ओइ
होइन, को हो कराउने? तैँले त पो।
अँ ज्याठी म।
होइन, के गर्नु यहाँ आएको?
सुन यहाँ अब सुन। पहिला भन्थिस् त मलाई बोको बोको बोको, तेरो टिमलाई त अर्को टिमले कति गोल ठोको। तेरो बेहोरा हेर्दा मन लाग्छ भाँच्दिउँ तेरो दारा, खै त तेरो टिमको तारा। त रहेछस् मेरो भाग्यमा छुटेको, तेरो रोनाल्डो के बोको, मेरो बुढो बाउ भन्दा कति ढिलो कुदेको। मलाई केटाहरूले जिस्काउँदा म कराइदिन्थेँ, तेरो टिम नेपाल आएको भए फुटसलमा मै हराइदिन्थेँ।
तर केटाहरूले चाहिँ लाइन चाहिँ बबाल लेखेको है, दामी लाग्यो। सो दामी दामी।
लान्थे घुमाउनु पार, कहिले लान्थे जू। अब गोल हानेर त भन्नु पाएन, अब भन्छ रोनाल्डो पिसाब लाग्छ। प्रभु मलाई तपाईँको दर्शन दिनु, प्रभु, प्रभु मलाई तपाईँको दर्शन दिनु।
ओ बालक, म तिम्रो तपस्यादेखि प्रसन्न भए।
प्रभु
भन के माग्छौ बालक?
प्रभु, न त रातिमा तारा देखे, न त छातीमा तारा देखे। प्रभु यो वर्ल्ड कप जसरी पनि जिताइदिनु पर्यो।
साले रोनाल्डोको छोरो पनौतीको मोरो, मैले त नयाँ तारा देख्न नपाएर जङ्गल जङ्गल भौतिरहेको छु, तँलाई नयाँ तारा। अब तँलाई नै म यस्तो गोल हान्छु कि, यस्तो गोल हान्छु कि। तँलाई पख, तँलाई पख।
हेलो आदरणीय दर्शकवृन्द, नमस्कार। तपाईहरुलाई स्वागत छ नेताहरूको पेनाल्टी वर्ल्ड कपमा र पेनाल्टी वर्ल्ड कपको गोल रक्षक बनेर आउँदै हुनुहुन्छ टिम अर्जेन्टिनाबाट छर्क साम्पाङज्यू। ओहो छर्क साम्पाङज्यू, तपाईँ स्कुटरमा हेलमेट बिना, ओहो ट्राफिक प्रहरी
केटाहरूले व्यङ्ग हान्यो हान्यो आमा कहिलेको
समातेर छिटोभन्दा छिटो ल्याउनु पर्यो ग्राउन्डमा। र पहिलो पेनाल्टी बल प्रहार गर्न आउँदै हुनुहुन्छ शेरबहादुर देउवा।
यस्तो गोइठेले गोल हान्छ?
गोल।
यो गोल ए आयो, यो ए आयो।
कसरी हुन्छ यार, यत्रो बुढो हड्डीलाई कसरी हुन्छ यार?
ए गुइठे, तेरो घरमा चलेको पैसा एआई हुन सक्छ नि, यो गोल नि एआई हो।
कसरी हुन्छ यार, कसरी हुन्छ?
उहाँले के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ उहाँले बुझ्नु र नेपाली वर्ल्ड कप चाहिँ एउटै एउटै हो। अब ढालेन शाह आइसक्नु भएको छ मैदानमा।
ए गुइठे, तिमीले गोल हान्यौ भने त 2 दिनसम्म स्टेटस नै लेख्दिनँ म।
धेरै भयो नबोलेको नखेलेको।
ए यो गुइठे नि बोल्दा रहेछ त।
आज गोल खेल्न मन छ। धेरै भयो तिमीले मलाई स्ट्याटसमा पेलेको, आज तिमीलाई गोल हानेर पेल्न मन छ।
रेफ्री।
गोल।
ए गुइठे गोल भए त छ्या।
माननीयज्यू, 2 दिनसम्म स्ट्याटस देख्यो भने महानगरको सबै फोहोर उठाउनु।
दमदार दमदार प्रस्तुति, दमदार गोल, दमदार प्रस्तुति। ओहो ल अर्को बल प्रहार गर्न आइसक्नु भएको छ कुदन गुरुङ।
छर्कजी म आएँ, ल ल ल।
ए गुइठे, तैँले गोल हानिस् भने त म धरानको पानी नै खान्न।
रेफ्री एकैछिन ल, एकैछिन एकैछिन ल। छर्कजी गोल
त्यो किन लगायो दाजु तपाईँहरूलाई? किनकि सुजन गुरुङ डिजे थियो नि त, त्यही भएर।
गोल।
ल छर्कजी गोल भयो ल। अब तपाईँले धरानको पानी होइन उखु जुस मात्रै खानु पर्यो ल।
ए गुइठे, धरानको पानी पो खान्न भनेको थिएँ त, बोतलको पानी त खाइहाल्छु नि, पानीले।
ओहो
यो त चिटिङ भयो ल, चिटिङ चिटिङ। एकैछिन ल, एकैछिन ल, एकैछिन।
र गोल हान्न आइसक्नु भएको छ महावीर पुन।
ल छर्क, अब म तिमीलाई गोल हान्छु अनि कि त
ल हाल्छ कि हान्दैन गाइज महावीर पुनज्यूले भन्नु होला।
हान्छु ल। तिमी नि ढुङ्गा बोक्नु छोडेर कहाँ आएको?
यो गुइठेले नि गोल हान्नु भने त मेरो बेइज्जती हुन्छ।
रोक्नु पर्यो चर्कसी।
गोल हान्नु दिन्न गुइठे, म गोल हान्नु दिन्न।
छर्क त गोल पोस्ट छेउमा ढुङ्गा छ हेर त, ढुङ्गा हो। ल छर्क, मैले गोल हाने, अब म किताब बेच्न गएँ ल।
चर्कजी तपाईँ पनि फस्नुभयो। गोल, फाइनली गोल।
कुनै गुइठेको पनि गोल छेक्न सकिनँ। यो गोल पोस्ट भन्दा त मलाई स्टेटस पोस्ट नै ठिक रहेछ। खेलिँदैन वर्ल्ड कप सर्ल्ड कप, धरानै जान्छु ढुङ्गा बोक्न।
आजको वर्ल्ड कप पेनल्टी यहीँ समाप्त भएको छ दर्शकवृन्द। नमस्कार नमस्कार नमस्कार।
ओए गेम स्टार्ट हुने बेला कल गर है मलाई। सेट। अब यति भएपछि त म्याच सुरु हुनुभन्दा अगाडि उठिहाल्छु नि। तैँले हिजोको गेम हेरिस्, अर्जेन्टिनाले क्या खतरा खेल्यो भने।
अन्त यार खतरा खेलो नि।
मेसी त साँच्चीकै गोट नै हो भने।
हो नि।
खत्रै छ क्या। यो पालिको वर्ल्ड कप त अर्जेन्टिना जित्छ।
बबालै छ।
ओइ कहाँ हराएको त? बैगन। ए मेसीले गोल हान्यो, गोल हान्यो।
खाटे खाटे।
रातभरि नसुती नसुती हो हेरिस् फेरि।
या वर्ल्ड कप हो क्या मम्मी, तपाईँ बुझ्नु हुँदैन। खाना खान्छु। Thank you so much साथीहरू, तपाईँले हाम्रो भिडियो मन पराइदिनु भयो होला। यदि मन परायो भने लाइक, सेयर अनि च्यानल सब्सक्राइब गरौँ होला कि कसो हो यमराजजी? Thank you so much.
So guys, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम बवाल लाग्यो यही प्रतीक्षामा थिएँ भिडियोको, मलाई चाहिँ बवाल लाग्छ। सो मन परे लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। नेक्स्ट भिडियो फेरि लिएर आउनेछु। यति भन्दै बिदा हुन्छु। बाई बाई सबैजनालाई।